चाहिँ मान्छे मारेर चुनाव गर्ने, मान्छे मारिने सम्भावना देख्दा देख्दै चुनाव गर्ने, अन्तर्राष्ट्रिय जगतमा बदनामी कमाउनुको निमित्त चुनाव गर्ने, एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको भौगोलिक हाम्रो जुन विविधता छ, हिमाली प्रदेशमा चुनावै हुन सक्दैन, त्यहाँ हिउँ परिरहेको हुन्छ, न त्यहाँ मतदान अधिकृत जान सक्छ, न त्यहाँ चाहिँ मतदाताहरू आउन सक्छन्। त्यति बेला त तपाईँलाई थाहा छ, जस्तो हामी केही समय अगाडि चाहिँ टिङ्कर जान खोजेका थियौँ, तर अहिले टिङ्करका मान्छेहरू सबै बेसी आइसके। अनि के उनीहरू जान्छन् कहिले? चैतमा फर्किन्छन्। अनि उनीहरूले जहाँ बसेका छन् त्यहाँ मतदाता परिचयपत्र उनीहरूको छैन, उनीहरूको त माथि छ। त्यस कारणले यसरी चाहिँ हिमाली क्षेत्रमा रहेका मानिसहरू पहाडी क्षेत्रमा झरेर केही समय बसेर चाहिँ हिउँ पग्लेपछि उनीहरू घर फर्किन्छन् भने त्यो कुरालाई मध्यनजर नगरिकन, त्यसलाई नजरअन्दाज गरेर अनि चुनाव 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 मात्रै भन्नु चाहिँ यो चाहिँ एक किसिमको वितण्डा हो। यो विषयमा चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले गम्भीरतापूर्वक सोचेर उनले समय छँदै अब आगामी वैशाख जेठतिर समय सार्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ निजी धारणा हो।